घर जग्गा के पनि छैन।
नरु दिदी, नरु।
सबै चन्दा उठाएर उपचार गरे।
नरु दिदी। हेर्नु, सानो बच्चा रहेछ दिदी है।
सानो बच्चा, मेरो बुढाको काम पनि छैन, कुल्ली काम हो। भन्ने बित्तिकै काम पनि भेट्दैन।
कतिजना बच्चा हुनुहुन्छ दिदी?
तिनजना, दुईटा छोरी एउटा छोरो।
तिनजना हो। हेर्नु त अहिले तपाईँलाई यस्तो घटना घटेको है।
हजुर,
कति जति खर्च लाग्यो दिदी उपचार गर्दाखेरि?
लागिसक्यो 1.5-2 लाख जति। मट्टीतेल भनेर ल्याएर रहेछ। अनि मैले चाहिँ त्यो एसिड रहेछ कि, अनि त्यहाँबाट त्यो मैले लाइटर बाल्दाखेरि ठ्याक्कै परबाट टिपेर त्यो धुवाले टिपेर त्यो बोतलै उछुटेर मेरो ज्यानभरि आगो बलेको सबै वार वार।
मट्टीतेल भनेर चाहिँ के ल्याएर रहेछ? ए हजुर। ए भनेपछि त्यो तपाईँले त्यो चाहिँ किन बाल्नुभयो? त्यो चाहिँ जस्तै मट्टीतेल भनेर उहाँले चाहिँ एसिड ल्याउनु भएको रहेछ होइन, त्यो चाहिँ खास किन बाल्नुभयो तपाईँले?
मैले चाहिँ मट्टीतेल भनेर घरमा लिएर आउनको लागि बालेको, आखिरी त्यो चाहिँ सबै शरीरभरि उछुटेर आएर पोलेको।
ए भनेपछि कति थियो त्यसमा चाहिँ एसिड? अब भनौँ न एसिड रहेछ होइन, कति थियो त्यसमा चाहिँ?
एक भाँडो थियो, एक मिनी वाटर थियो।
एक मिनट थियो।
बोतलमा होइन, मैले सिन्का चोपेको थिएँ, त्यो धुवाँ सिन्काबाट त्यो लाइटरबाट ग्यासले सबै ऊ भएर आउँदो रहेछ नि त, धुवाँ भएर पड्केर आएको सबै उछुटेर।
ए भनेपछि त्यो त तपाईँ मात्रै हुनुहुन्थ्यो कि त्यहाँनिर अरू पनि हुनुहुन्थ्यो मान्छे?
अरू गोठाले दाजुभाइहरू पनि थियो,
त्यो अरूलाई चाहिँ के भएन?
अरूलाई केही भएन।
ए खास त्यो दिने मान्छे चाहिँ को हुनुहुन्छ?
त्यो भीमे दाई भन्ने आँखा देख्दैन त्यसले,
उहाँले त्यो एसिड किन लिएर हिँड्नु भएको रहेछ त?
तर उहाँले नि लिएर भेट्टाएको के, टिपेर लिएर आएको यो भनेर उसलाई पनि थाहा छैन। अनि उसले पनि मट्टीतेल भनेर घर लान्छु भनेर ल्याएर रहेछ। अनि मैले पनि ट्राई गरेको, त्यस्तो झुक्किएर गर्दाखेरि अनि परेको सबै ज्यानभरि।
ए
मैले दुःख गरेर खाएर भए पनि नखाएर भए पनि छोराछोरीलाई पढाइ नै रहेको थिएँ। एक्कासी गोठालो जाँदाखेरि यस्तो भयो। मलाई सबै दिदीबहिनी दाजुभाइहरूले सहयोग गरिदिनु होला भन्ने आशा गर्दछु। डक्टरले बिस्तारै निको हुन्छ भन्नुभयो।
कति जति खर्च लाग्छ अब भन्नुभएको छ टोटल?
डक्टरले लाग्छ 2-3 लाख रुपियाँ खर्च भन्नुभयो।
अझै 2-3 लाख जस्तो लाग्छ भन्नुभयो।
हजुर,
अहिले चाहिँ के के उपचार भयो तपाईँको? यो अपरेसनहरू गर्नुभयो?
अपरेसन गरेको छ, यो मासुहरू ताछेर यो पछाडि सबै टाँस दिएको छ। म उठ्न बस्न सक्दैन।
भनेपछि पुरै आगै लाग्यो तपाईँ ज्यानमा है?
सबै आगै आगो यो कम्मरदेखिबाट तल।
आगै लाग्यो पुरै।
हजुर,
त्यहाँबाट वरिपरि मान्छेले देखेर नि हस्पिटल ल्याउनु भयो?
वरिपरि साथीहरूले देखेर अनि एम्बुलेन्स बोलाएर अनि लिएर आएको मलाई।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूमाझ एउटा दुःखद भिडियो लिएर उपस्थित भएका छौँ, जो तपाईँले फ्रेममा देखिरहनु भएको छ। जो एकजना दिदी चाहिँ एउटा दुःखद घटनामा पर्नुभएको छ र घटनाको विस्तृत जानकारी हामी उहाँ दिदीबाट लिनेछौँ। र हामीले चाहिँ यति बेला यो भिडियो चाहिँ तपाईँहरू दर्शकहरूले चाहिँ केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आशाले यो भिडियो बनाएका छौँ। पक्कै पनि फ्रेममा देखिरहनु भएको छ, उता श्रीमान हुनुहुन्छ र सानो बच्चा पनि हुनुहुन्छ। र यति बेला उपचार गर्ने खर्च जुटाउन एकदमै गाह्रो भइसकेपछि चाहिँ हामीले यो भिडियो बनाएका छौँ। पक्कै पनि तपाईँहरूले अन्तिम समय भिडियो हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ दिदी। हजुरको शुभ नाम?
पार्वती
पार्वती कुमार।
कुमार।
यो घटना खास के भएको दिदी? अहिले हजुर अब पुरै पोलिएको छ होइन, जिउ खुट्टादेखि कम्मरदेखि तल सबै पोलिएको छ भन्नुभएको छ। यो खास घटना चाहिँ के भएको थियो दिदी?
यो घटना चाहिँ मैले चाहिँ मट्टीतेल भनेर सिन्का चोपेर बाल्न खोज्दाखेरि त्यो उछुटेर आएर सबै शरीरै पोलेर ऊ भएको मेरो।
हजुर हजुर। भन्नाले कुन ठाउँमा चाहिँ घटना घटेको, त्यो घटना ठाउँ भनिदिनु त।
म चाहिँ गोठालो गएको थिएँ। गोठालो गएको ठाउँमा साथी दाइले एउटा आँखा नदेख्ने दाइले ल्याउनु भएको थियो। अनि त्यहाँबाट मैले चाहिँ मट्टीतेल हो कि भनेर यस्तो हेर्दाखेरि उछुटेर आगो सबै उछुटेर अनि सबै ज्यानभरि पोलेको।
खास के रहेछ त्यो दिदी? त्यो खास त्यो घटना चाहिँ कसरी घट्यो भनौँ न, जस्तै तपाईँले त्यो दाइले ल्यायो भन्नुभयो, अलि सुरुदेखि भनिदिनु त, खास के भएको थियो सुरुदेखि भनिदिनु त।
सुरुदेखि चाहिँ उसले मट्टीतेल भनेर ल्याएर रहेछ।
हजुर।
अनि मैले चाहिँ त्यो एसिड रहेछ कि, अनि त्यहाँबाट त्यो मैले लाइटर बाल्दाखेरि ठ्याक्कै परबाट टिपेर त्यो धुवाले टिपेर त्यो बोतलै उछुटेर मेरो ज्यानभरि आगो बलेको सबै वार वार।
मट्टीतेल भनेर चाहिँ के ल्याएर रहेछ? ए हजुर।
ए भनेपछि त्यो तपाईँले त्यो चाहिँ किन बाल्नुभयो? त्यो चाहिँ जस्तै मट्टीतेल भनेर उहाँले चाहिँ एसिड ल्याउनु भएको रहेछ होइन, त्यो चाहिँ खास किन बाल्नुभयो तपाईँले?
मैले चाहिँ मट्टीतेल भनेर घरमा लिएर आउनको लागि बालेको, आखिरी त्यो चाहिँ सबै शरीरभरि ऊ छुट्टिएर आएर पोलेको।
ए भनेपछि कति थियो त्यसमा चाहिँ एसिड? अब भनौँ न एसिड रहेछ होइन, कति थियो त्यसमा चाहिँ?
एक भाँडो थियो, एक मिनी वाटर थियो।
1 मिनट थियो। भनेपछि तपाईँले चाहिँ त्यत्तिकै बोतलमै ट्राई गर्नुभयो बाल्नलाई?
बोतलमा होइन, मैले सिन्का चोपेको थिएँ, त्यो धुवाँ सिन्काबाट लाइटरबाट ग्यासले सबै ऊ भएर आउँदो रहेछ नि त, धुवाँ भएर पड्केर आएको सबै ऊ छुट्टिएर।
ए भनेपछि त्यो तपाईँ मात्रै हुनुहुन्थ्यो कि त्यहाँनिर अरू पनि हुनुहुन्थ्यो मान्छे?
अरू गोठाले दाजुभाइहरू पनि थियो, अरूलाई केही भएन।
त्यो अरूलाई चाहिँ के भएन? ए खास त्यो दिने मान्छे चाहिँ को हुनुहुन्छ?
त्यो भीमे दाई भन्ने आँखा देख्दैन त्यसले,
उहाँले त्यो एसिड किन लिएर हिँड्नु भएको रहेछ त?
तर उहाँले नि लिएर भेट्टाएको के टिपेर लिएर आएको यो भनेर उसलाई पनि थाहा छैन। अनि उसले पनि मट्टीतेल भनेर घर लान्छु भनेर ल्याएर रहेछ, अनि मैले पनि ट्राई गरेको, अनि त्यस्तो झुक्किएर गर्दाखेरि अनि परेको सबै ज्यानभरि।
ए अनि तपाईँ गोठालो जानुभएको थियो त्यो दिन?
हजुर, गोठालो म गएको थिएँ।
ए अनि तपाईँको ज्यानमा कता कता चाहिँ त्यो आगो लाग्यो भनौँ न, जस्तै अहिले अब पुरै उठ्न नसक्ने अवस्थामा हुनुहुन्छ होइन, कता कता चाहिँ आगो लाग्यो तपाईँको?
हजुर, मेरो चाहिँ यो कम्मरदेखि सबै अगाडि पछाडि सबै पोलिया छ।
पोलिया।
बसेर खान उठ्न बस्न केही गर्नु हुँदैन, बिस्तारै टोइलेट सबैजनाले उठाएर लैजानुहुन्छ।
तपाईँले उठ्न पनि सक्नुहुन्न?
म उठ्न पनि सक्दिनँ, मेरो आर्थिक अवस्था पनि केही पनि छैन, घर जग्गा केही पनि छैन, सबै चन्दा उठाएर उपचार गरे।
होइन सानो बच्चा रहेछ दिदी है।
सानो बच्चा, मेरो बुढाको काम पनि छैन, कुल्ली काम हो, भन्ने बित्तिकै काम पनि भेट्दैन।
कतिजना बच्चा हुनुहुन्छ दिदी?
तिनजना, दुईटा छोरी एउटा छोरो।
तिनजना हो। हेर्नु त अहिले तपाईँलाई यस्तो घटना घटेको एक्कासी है,
हजुर,
कति जति खर्च लाग्यो दिदी उपचार गर्दाखेरि?
लागिसक्यो 1.5-2 लाख जति। त्यही पनि चन्दा उठाएर 150 रुपियाँ गरेर उठाएर उपचार गरिरहेको छु अहिलेसम्म।
के भन्नुभयो डाक्टरले चाहिँ के निको हुन्छ भन्नुभएको छ?
डक्टरले बिस्तारै निको हुन्छ भन्नुभयो।
कति जति खर्च लाग्छ अब भन्नुभएको छ डाक्टरले?
डक्टरले लाग्छ 2-3 लाख रुपियाँ खर्च भन्नुभयो।
अझै 2-3 लाख जस्तो लाग्छ भन्नुभयो।
हजुर,
अहिले चाहिँ के के उपचार भयो तपाईँको? यो अपरेसनहरू गर्नुभयो?
अपरेसन गरेको छ, यो मासुहरू ताछेर यो पछाडि सबै टाँस दिएछ, म उठ्न बस्न सक्दैन।
भनेपछि पुरै आगै लाग्यो तपाईँ ज्यानमा है?
सबै आगै आगो यो कम्मरदेखिबाट तल।
आगै लाग्यो पुरै।
हजुर,
त्यहाँबाट वरिपरि मान्छेले देखेर नि हस्पिटल ल्याउनु भयो?
वरिपरि साथीहरूले देखेर अनि एम्बुलेन्स बोलाएर अनि लिएर आएको मलाई।
ए हुन्छ, यता उहाँको श्रीमान पनि हुनुहुन्छ, म उहाँसँग के कुरा गर्छु। दाइ नमस्कार, स्वागत छ हजुरलाई। हजुरको शुभ नाम?
राजु कुमार।
राजु कुमार।
हजुर
हेर्नु त श्रीमतीलाई एक्कासी यस्तो घटना घटेछ है, कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
हजुर। म माथि घरमै थिएँ।
ए तपाईँ गाउँमै हुनुहुन्थ्यो?
हजुर, श्रीमती गएको थियो उता, अनि उहाँबाट फोन आएपछि अनि म त सरासर गएँ। एसिडले अनि जलिसकेको रहेछ, पानी हाल्ने भन्ने होसै रहेनछ उनीहरूको। बस्न त बस्यो उनीहरू, अनि एमएस बोलाएर अनि त्रिशुल हस्पिटल लगेको।
के गर्नुहुन्थ्यो तपाईँले चाहिँ गाउँमा?
हजुर,
गाउँमा के काम गर्नुहुन्थ्यो तपाईँले?
म ज्यामी काम।
ज्यामी काम।
हजुर,
कति कमाउनुहुन्थ्यो दिनमा?
दिनमा त्यही 700-800।
काम सधैँ हुन्थ्यो
सधैँ हुँदैन थियो, अब उयो पाए त गर्ने, नपाए के गर्ने।
है गाउँमा, गाउँको ठाउँमा होइन।
हजुर, अब त्यहाँ माथि खेताला पात यसो हिँड्यो भने त्यही 700 त्यस्तै दिन्छ।
अब हेर्नु त श्रीमानलाई एक्कासी, श्रीमतीले एक्कासी यस्तो घटना घटेछ होइन।
हजुर
अब हेर्नु त श्रीमती सानो बच्चा छ होइन, अब कसरी उपचार गर्ने सोच बनाउनु भयो हेर्नु त। अब तपाईँसँग पैसा छैन भनिसक्नुभयो श्रीमतीले होइन।
हजुर, छैन
के जग्गा जमिन कति छ?
छैन, केही छैन,
छैन, केही छैन। अहिले निकै दुःख छ अहिले है।
दुःख छ।
बाबु नाम भन त, के हो तिम्रो नाम?
ईशान कुमार।
ईशान कुमार। कतिमा पढ्नुहुन्छ?
एलकेजीमा।
8 कक्षामा? ए एलकेजीमा।
एलकेजी।
ए हेर्नु त मम्मीलाई के भएको थाहा छ? पोलियो है। माया लाग्छ मम्मीको? लाग्छ बिचरा। अब यदि सानो बच्चा बिचरा हेर्नु त यस्तो चाहिँ है, अलि अब मम्मीको काखमा खेल्नु पर्ने बेला मम्मीलाई यस्तो भयो बिचरा, मम्मीसँगै बसिरहनु भएको छ अहिले है। नरुनु होला, नरुनु नरुनु होला।
मम्मीसँगै बसिरहेको।
के छ वरिपरि?
अब के गर्ने, हामीसँग पैसा छैन अनि उपचार गर्नलाई। अब अलिअलि दाजुभाइहरूले पैसा यसो अलि उठाएर पठाइदिनु भएको छ, त्यही पैसाले अस्ति पैसा तिर्यौँ, त्यही भएर हामीसँग छैन जग्गा जमिन जति जग्गा छैन, बाबुबाजेकै नभएपछि अब हाम्रो कहाँबाट हुने?
केही छैन जग्गा जमिन।
हजुर छैन।
नरुनु होला दिदी, पक्कै पनि हाम्रो भिडियो हेर्ने दर्शकहरूले पक्कै पनि सहयोग गर्नुहोला भन्ने आशाले हामीले पनि भिडियो बनाएका छौँ होइन। अहिले चाहिँ हजुरलाई कहाँ दुख्छ दिदी बढी?
यो पछाडि सबै दुख्छ।
पुरै दुख्छ अहिले पनि?
हजुर, दुखिरह पोल्छ।
यो घाउहरू नि अब त पाक्छ पनि होला होइन? के छ अहिले घाउ चाहिँ पाकेको छैन अहिले?
अहिलेसम्म चाहिँ पाकेको छैन।
कति दिन भयो दिदी यो घटना घटेको चाहिँ?
12 दिन भयो।
12 दिन भयो।
हजुर।
अहिले अब जस्तै यो अहिले बसिरहनु भएको छ नि, यो चाहिँ के हो? यो हजुरको कोठा हो कि अथवा के हो यो चाहिँ?
यो वार्डमै बाट पठाएको हो,
कोट
ए
हस्पिटलको वार्डबाट पठाएको।
हस्पिटलबाट वार्डमा जानु।
हस्पिटलकै वार्डबाट यहाँ पठाउनु भएको?
हजुर।
भनेपछि यहाँको कति तिर्नुहुन्छ यसको रुमको भाडा चाहिँ?
600
दिनको 600?
दिनको 600।
ए भनेपछि कति दिन बस्नुपर्छ भन्नुभएको छ यहाँ?
यहाँ अझै 12-15 दिन बस्नुपर्छ भन्नुभएको छ।
12-15 दिन।
हजुर
ए अनि जस्तै अहिले ड्रेसिङहरू गराउनु चाहिँ लगिरहनुहुन्छ?
हजुर, हस्पिटल लगिरहनुपर्छ।
लगिरहनुपर्छ।
हजुर।
के छ तपाईँको ब्याङ्क खाताहरू के खोल्नु भएको छ?
ब्याङ्क खाता त छैन, छोरीको नामबाट चाहिँ खोलेको छ।
छोरीको नामबाट ब्याङ्क खाता खोलेको छ?
हजुर
ए अनि जस्तै अब सहयोगहरू जस्तै गाउँपालिकातिर तपाईँको वडातिर सहयोगहरू अपिल गर्नुभयो?
हजुर, उताबाट त आइसक्यो, सिफारिस यतातिर आयो, त्यो सिफारिसले अलिकति सहयोग गरेको छ।
दिदी हाम्रो भिडियो हेर्दै हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ हेर्दै यो अवस्था छ, तपाईँसँग उपचार गर्ने पैसा पनि छैन होइन, सानसाना बच्चाहरू छन् 3 जना, अब के भन्नुहुन्छ दिदी यो भिडियो हेर्ने दर्शकहरूलाई भन्नुहोस् त?
हजुर।
हजुर,
ए जस्तै हाम्रो दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ नि भिडियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, सहयोग अपिल गर्नु होला।
मलाई सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला भन्ने आशा गर्दछु।
हेर्नु त सानो बच्चा रहेछ, भोलि तपाईँलाई के तलमाथि भयो भने हेर्नु त है बच्चाको के हालत होला होइन, त्यो सोच्नुहुन्छ होला दिदी है?
हजुर, मेरो छोराछोरी सबभन्दा ठुलो कुरो नै छोराछोरीलाई पढाउने ठुलो बनाउने आशा थियो।
उनीहरू के भन्नुहुन्छ सानो बच्चा हुनुहुँदैछ बाबु, के भन्नुहुन्छ बाबुले? बाबुले के भन्नुहुन्छ तपाईँलाई?
बाबुले के नि भन्दैन।
के भन्नु हेर्नु त बिचरा आफूले दुःख गरेर छोराछोरी पढाउँदै हुनुहुन्थ्यो है, एक्कासी यस्तो घटना घट्न पुग्यो तपाईँलाई है।
हजुर, मैले दुःख गरेर खाएर भए पनि नखाएर भए पनि छोराछोरीलाई पढाइ नै रहेको थिएँ। एक्कासी गोठालो जाँदाखेरि यस्तो भयो। मलाई सबै दिदीबहिनी दाजुभाइहरूले सहयोग गरिदिनु होला भन्ने आशा गर्दछु।
नरुनु दिदी, पक्कै पनि तपाईँलाई निको हुन्छ, हाम्रो दर्शकहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ। हाम्रो दर्शकहरूले धेरैजनालाई बचाइसक्नु भएको छ, पक्कै पनि तपाईँलाई पनि सहयोग गरेर बचाउनुहुन्छ होइन। यो सानो बच्चाले भोलि आमा गुमाउनु नपरोस्, पक्कै पनि हाम्रो दर्शकहरूले सहयोग गर्नुहुनेछ। र दाइ के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब त्यही आशा राख्दछु, अब दाजुभाइ दिदीबहिनीहरूले कति सहयोग गर्नुहुन्छ, अब आशा उहाँबाट सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु।